साथीहरूको मिठो गफ सुनिरहेको थिएँ, राम्रै लागिरहेको थियो। जे होस्, हाम्रो चापागाईजीले कतिका कुराहरू ठिक बोल्नु भएको छ, मलाई ठिक लागेको छ। तर एक दुई कुरा मैले बुझ्न सकिनँ। चापागाईजी जहिले पनि 20% क्यासमा बस्नुहुन्छ, कसरी यो पोसिबल भयो?
100% बस्नै पर्यो नि, भोलि त चाहिन्छ नि पैसा त।
होइन होइन होइन, म जहिले
तपाईँको सक्सेसफुल मान्छेको हातमा जहिले पनि क्यास पैसा हुनैपर्छ अरे के, हुनैपर्छ कि आफूसँग क्यास त हुनै पर्यो कि जेसुकै होस्।
अब म अब सक्सेसफुल त्यस्तो छुइनँ, तर मेरो हातमा साला कहिले 2-4 लाख पनि हुन्न। मेरो त पैसा आयो कि सेयरमा लगाइहाल्ने हो, सोच्नै होइन।
ए
बुल चलिरहेछ, बियर चलिरहेछ, पैसा छ भने सेयर किनिहाल्ने हो, सोच्ने नै होइन।
होइन। अनि दिपेन्द्र सर, तपाईँलाई यो बजारले अहिलेसम्म कहीँ छोडेर त गएन, बजार त यहीँ तपाईँ हाम्रै नेरा घेरामै छ भनेपछि पैसा भए त सेयर त सधैँ किन्न पाइन्छ नि, होइन र?
तर त्यो भाउमा पाइँदैन नि चापागाईजी, जुन भाउमा हामीले पहिला पाउँथ्यौँ। अहिले आजभन्दा एक महिना अगाडि जुन दामहरूमा पाइरहेको थियौँ त्यो दाममा आज पाइन्छ र? पाइँदैन नि, फरक त्यति हो।
के थाहा, 10 दिनपछि यसको 20% मुनि पाइन्छ कि?
ए सर, कस्तो किन यस्तो नेगेटिभ हुनुभएको छ यार तपाईँ?
दिपेन्द्रजीलाई
म नेगेटिभ होइन कि, यो बजार त मैले धेरै समय देखेँ नि सर। तपाईँको योभन्दा अघिल्लो बुलमा 1098बाट 1600 कति पुग्दाखेरि लो अब जिन्दगीमा बजार फर्किन्न भनेर हामीले नै भनेको त्यो ब्रोकर अफिसमा बस्दा। त्यसपछि बजार गुटुङ टुङ गुटुङ टुङ यस्तरी खस्यो कि तपाईँको उल्टै सर्किट हानेको देख्नु भएको थियो कि नै? त्यो त मैले अहिले पनि सेम झझल्को आयो नि त मलाई त। भनेपछि म त 80% त बजार बढ्यो भने त मसँग सेयर छ त, 20% क्यास भनेको त भोलि बिहान तपाईँको बजारले छोडेर त जाँदैन हो गुरु, जान्न जान्न मलाई त त्यस्तो लाग्छ है।
हेर्नुहोस्, बजारमा सेयर जहिले पनि पाइन्छ यो भन्न पाउनुहुन्छ, तर बजारले छोडेर गइसक्यो हजुर। कहाँ हुनुहुन्छ हजुर? 1800बाट 2500 आइसक्यो।
कहाँ जाने हो? गएको छैन, गएको छैन। मैले बेचेको तपाईँको एसएफसिएल मुनि नै छ, मैले बेचेको सिओआरबिएल मुनि नै छ।
दिपेन सर, ए दिपेन सर,
दुईवटा कम्पनीको नाम त सिँगै भनिदिन सक्छु।
चापागाईजीको कुरामा एकदम दम छ है।
दिपेन सर,
मार्केट घट्दाखेरि पैसा भएन भने हेरे हेरे भइन्छ।
मैले बेचेको एसएफसिएल र सिओआरबिएल मुनि नै छ कि। अघिल्लोचोटि पनि मैले तपाईँको 52मा एसएफसिएल बेच्दाखेरि मैले ठ्याक्कै त्यो ब्रोकर्स लिस्ट हेर्नु, त्यो दिन कसले किनेको थियो भने तपाईँले चाहिँ होला त्यो बाई गरेको मुनतिर 56 नम्बर ब्रोकरबाट हो कि कति नम्बर ब्रोकरबाट किनेको थियो कि। त्यसभन्दा मासतिरको पुरै किता मेरो हो एसएफसिएलको। तपाईँको म भनिदिन्छु 32 र 33को सबै मैले खाइदिएको, तर मैले त्यो किता माथि लगेर बेच्न सफल भएँ त।
हजुरलाई सोध्न मिल्छ कति पोर्टफोलियो छ हजुरको, सोध्न मिल्छ?
अब सर म सानो लगानीकर्ता हो है, त्यत्रो ठुलो पोर्टफोलियो छैन, सानो छ सर, छैन।
होइन, त्यसै सोधेको एउटा 20% हजुर, 20% हजुर क्यासमा बस्नु भएको छ नि, त्यो कुरा बुझ्नको लागि 20% क्यास जुन भन्नुहुन्छ नि हजुरले, त्यसको लागि मात्र सोधेको मैले।
यो गफै अन्य चापागाई हो, गफै प्राइन्छ चापागाई।
ए सर एक मुनि हो, किन ढाँट्ने र, एक मुनि हो।
पोर्टफोलियो चाहिँ कि क्यास?
टोटल बुढाबुढीको गरेर एक पहिलाको त्यो ब्याङ्कको जम्मै जोड्यो भने त त्यो टुप्पा किनेको जोड्यो भने त मासतिर हुन्थ्यो होइन, तर अहिले त्यो घटेर चाहिँ सिन्की भयो, एक मुनि छ, माथि छैन।
हजुर। अनि एक भनेको सानो हो र? कस्तो कुरा गर्नु, नेपालमा सबैसँग एक छ र।
पहिला कति थियो, 180 85 90 थियो सर, घटेर त्यति भएको।
अनि एक भनेको त धेरै हो नि सर, एक भनेको सानो हो।
दिपेन्द्र सरले कस्तो एक भनेको चाहिँ के बुझ्नुभयो?
1 करोड
ए
त्यही हो, त्यही हो।
मैले त अरब बुझेको,
होइन हजुर?
मैले चाहिँ अरब बुझेँ है।
मैले नि अरब बुझेको कि।
है अरब कहाँबाट हुने रे यार, अरब 1 अर्ब कमाउने दिन त, 1 अर्ब कमाउने दिन त मैले टुडी खेलमा यो सेयर हजुर।
ए किन टेन्सन गर्नुहुन्छ तपाईँहरू, सुन्नु नि, अर्को बुलसम्म, अर्को चापागाईजी सुन्नु नि, अर्को बुलसम्म चापागाईजी 1 अरबमा बस्नुहुन्छ, चिन्तै नगर्नुहोस्।
तर हाम्रो अग्रवाल सरको पनि एक अर्ब चाहिँ छैन रे है पोर्टफोलियो। मैले सुने, यो गलत सुने कि सत्य एकचोटि भनिदिनुहोस् त एकचोटि।
ल अब चापागाईजीको त सुनियो, अब दिपेन्द्र सरको सुनाउनु त, दिपेन्द्र सरकै मुखबाट।
अब मेरो पर्सनल त म 10 कित्ते हो भनेर भनि नै रहेको हुन्छु नि हजुर।
ल फेरि कुरो बगाउनु भयो तपाईँले, भएन है, कुरो अर्कैतिर लानुभयो तपाईँले।
दिपेन सरको त्यही 55-60 करोड हो अरे है क्यास। मैले सुनेको, होइन, मैले चाहिँ यसो एकदम जे।
ए हजुर, एउटै कम्पनीको
सरको लगभग 1 अर्ब त एनएफएसकै सेयर छ सर, एजिबी सर।
दिपेन्द्र सरसँग 15 जतिको चाहिँ लगानी छ कि, 15 जतिको लगभग।
1 अर्ब उहाँसँग एनएफएसकै सेयर छ।
मेरो विचारमा दिपेन्द्र दाईको 25 भन्दा माथि हुनुपर्छ।
करोडले फाइनेन्स हल्लिन्न सरसँग, अरब भन्दा माथि छ।
त्यही त, 15 अर्बबाट माथि छ दिपेन्द्र सरसँग।
दिपेन्द्र सरले फाइनेन्स हल्ला
करोडले बुल हुने भए त कहाँ हुन्थ्यो र?
एउटा म्यागजिन हुनुपर्ने के, त्यो हाम्रो यहाँ ठुल्ठुलो खेलाडीहरूको कति नेटवर्थ छ भनेर के पब्लिस गर्ने खालको।
ए पाइन्छ नि, 300 रुपियाँ तिरेपछि सिटिएस कार्यालयमा गएर सबैको नाम लिस्ट ल्याएर भेटिन्छ त यार, त्यहाँ कति सेयर छ के छ कसो छ यार, धेरै दुःखै छैन यार।
त्यसैले त भनेको म 10 कित्ते हो, बुझ्नुहुन्न साथीहरूले।
सरले ट्रेड नै अर्ब
कोसँग कति किता सेयर छ गएर 300 रुपियाँ खर्च हान्ने हो, त्यही अनुसार किन्ने हो कि। सरहरूले कुरै बुझ्नुहुन्न, खालि यहाँ जाने हो नि त ल्याउने हो कम्पनीको ध्यान।
दिपेन्द्र सरको कम्तीमा पनि 2 अर्ब रुपियाँ लगानी छ, तपाईँहरूले बुझ्नु भएको छैन। होल्ड भएकै चाहिँ एउटा ब्रोकरले रोकेकै चाहिँ 40-45 करोड छ दिपेन्द्र सरको।
यस्तो हो कि सरहरू, उहाँकै डिम्याटमा ल न एकछिन है साथीहरू, एकछिन है साथीहरू, उहाँकै डिम्याटमा नभए पनि डिम्याटमा छरिया छ कि ग्रुपमा, त्यो हो।
भनेको धेरै ठुल्ठुलोले आफ्नै नाममा त कहाँ किनेको हुन्छन् र फेरि।
के त्यहाँ डोनाल्ड ट्रम्पको नाममा किन्ने हो र?
के कसो दिपेन्द्र सर?
हुनु पर्यो क्या हाम्रोमा यहाँ म्यागजिन एउटा दिपेन्द्र सरको नेटवर्थ यति भनेर लेख्ने खालको
आउँछ। अब यो 84-50 सालमा आउँछ है, यो सबै यो म्यागजिनहरू बन्छ। त्यसमा मन्त्री भाइ सामेल हुनुहुन्छ है।
आज यो एउटा नयाँ टपिक चाहिँ आज छेडियो। ल अब यो कुरा मिलाउँदै बसौँ है, कसको कति छ। तर म हजुरहरूलाई स्पष्ट पार्छु, म चाहिँ 10 किते छु है। फेरि त्यसमा चाहिँ हजुरहरू भुलमा नपर्नु होला। हो, कुनै बेला राम्रो कारोबार गरेको होला, तर म बेसिकली मेरो नाममा त्यस्तो कारोबार चाहिँ गर्दिनँ। किनभने नेपालको कानुन यस्तो छ, तपाईँहरूको पक्षमा बोल्दाखेरि यति म तपाईँलाई भन्छु, कुनै पनि निकायहरूमा जाँदा अरू जाँदा होइन, जब लगानीकर्ताहरूको लागि म बोल्छु, उनीहरूले यस्तो धारे हात लगाउँछ कि तपाईँलाई के भन्ने, कति मैले फेस गरिसकेको छु। हजुरहरूलाई पनि कति कहानीहरू त थाहा होला। तर कुरा के छ भने, कुरा यो छ कि तपाईँको यो त्यसले गर्दा चाहिँ म चाहन्न कि कन्ट्रोभर्सी होस् मेरो नामबाट। म यो चाहन्छु कि साथीहरूले मेरो एक्सपिरियन्सबाट केही सिक्न सक्नुहुन्छ भने सिकौँ, र सक्नुहुन्न भने होइन, यो मार्केटमा आएर घुमाउन चाहिँ नपरोस्। फेरि म भन्दैछु, अहिले बुल चलिरहेछ है साथीहरू, बुल चलिरहेछ। बुल चल्दा तपाईँको हरेक गलत डिसिजन पनि बुलले सही देखाइदिन्छ कि। र हजुरहरूले के बुझ्नु पर्यो भने, यदि तपाईँ सही ढङ्गले चल्नु भएन, यदि सही डिसिजन्सहरू गर्न सक्नु भएन, यदि जो मान्छेहरूले यहाँ क्लब हाउसहरूमा बोलिरहेछन् तिनीहरूको विगत हेर्नु भएन, विगतमा त्यसको कति कुरा मिलेको छ, कति मिलेको छैन, कति उसले सही बोलेको छ, कति बोलेको छैन, त्यो हेर्नु भएन भने र यो लै लैमा लाग्नुभयो भने केही दिन त तपाईँहरूले पैसा बनाएको देख्नुहुन्छ। तर जुन बेला साइडवेज वा तपाईँको बियर ट्रेन्ड हान्छ नि, मान्छे सिद्धिएको देखाएको छु मैले। 500-500 करोड रुपियाँ बोकेका मान्छेहरूलाई सिद्धिएको देखाएको छु यही मार्केटमा। त्यसैले मैले हजुरहरूलाई एउटा रिक्वेस्ट के गरेँ भने, बुद्धि विवेकलाई नछोडिकन, नआत्तिकन, नमात्तिकन, कुल माइन्डका साथ रिल्याक्स भएर होइन तपाईँले ट्रेड गर्नुहोस् होइन। धेरै आफूलाई प्रेसरमा नराखिकन ट्रेड गर्नुहोस्, पक्कै पैसा बन्छ। तर जुन बेला तपाईँहरूलाई यही क्लब हाउसहरूमा तपाईँको अग्रजहरूले जसले अलिकति बुझेको छ मार्केट, त्यसले भन्छ कि ल अब बेचिहाल्नुहोस्, बच्नु छ भने, त्यहाँ गाली दिनको सट्टा किन बोलेको छ र त्यसमा कति सत्य तथ्य छ त्यो कुरामा ध्यान दिएर यदि बेच्नतिर लाग्नुभयो भने जीवन बच्छ कि, जीवनै बच्छ।
मलाई अझै पनि थाहा छ, बजार 3200बाट 100-150 पोइन्ट घट्दै गर्दाखेरि दिपेन दाईले मार्केट क्र्यास भएको, मार्केट क्र्यास नै हो, अब मार्केट क्र्यास भयो मेरो लागि, म चाहिँ एक किता पनि बेच्दिनँ, तर तपाईँहरू बेच्नुहोस् भनेको यो लाइन चाहिँ अझै पनि याद छ। र दिपेन दाईले कुनै फोरममा त्यतिखेर एकदमै अलिकति ठुलो सरहरू पनि आउनुहुन्थ्यो, त्यो फोरममा दिपेन दाईले एउटा कुरा के पनि च्यालेन्ज गरेको याद छ भन्दा मलाई इयरली तपाईँले 10-15%को रिटर्न दिनुहोस्, मेरो पोर्टफोलियो सब लानुहोस् भनेर पनि च्यालेन्जै दिनुभएको दाइले, यो कुराहरू याद छ। त्यतिखेर हामी दाइले भनेको एउटा कुरा त्यही अघि मैले दोहोऱ्याएँ, अघि कुरालाई दोहोऱ्याएँ, मार्केट क्र्यास भइसक्यो, म एक किता पनि बेच्दिनँ, तर तपाईँहरू चाहिँ बेचेर निस्किनु होला, यति नै काफी छ दिपेन दाई। यो कुरा म कहिले पनि बिर्सन्दैन।
होइन,
लट्स अफ लभ है दाई हजुर।
ए सिद्धो भाइ, भाइ सिद्धो, ए भाइ सिद्धो,
उहाँले के भन्नुभएको थियो भने, उहाँले 2200-2300तिर हो त्यो भन्नुभएको।
हानिदिनु मलाई।
उहाँले अर्को कुरा के भन्नुभएको थियो भने तपाईँ 2800 2700 2800तिर चाहिँ लोनमा हुनुहुन्छ भने लोनबाट निक्लिनु सही चाहिँ भन्नुभएको थियो है।
दिपेन सर, ओ दिपेन सर, मैले आज चाहिँ के अरे भने हिजो र अस्ति मैले छिमेक र साना किसान बेचेको थिएँ, त्यसको प्रफिटबाट झ्याप्प मैले आज जानकी फाइनेन्स घ्याचै किन्ने, त्यो तपाईँलाई पनि थाहा छ होइन।
हजुर सर, हजुर सर,
अनि त्यो जानकी फाइनेन्स के छ कस्तो छ भन्ने कुरो मैले हेरेको पनि थिएन, अहिले झ्याप्प हेरेँ।
हजुर सर।
77 सालसम्म त राम्रो लाभांश पनि दिएको रहेछ, अहिले यसो फन्डामेन्टल हेर्दा त डरलाग्दो हुने रहेछ।
हजुर
त्यो जेसुकै होस् एनिवे, तर मैले यो तपाईँको यो चाहिँ बेच्नेवाला छैन मैले तत्काल भनेपछि यो 77-78 पछि यो चाहिँ यसको चाहिँ यो फाइनेन्सियल वित्तीय विवरण अलिक कमजोर छ, यो के हो वास्तविकता मलाई एकचोटि भनिदिनुहोस् त ठ्याक्क।
सर, एउटा कुरा म भन्छु, फेरि तपाईँले यो बुझ्नुहोस्, हामी बुलको सुरुवाती फेजमा छौँ। अहिले हामी 2400 समथिङमा छौँ, 2500 नजिक छौँ। हजुरले के बुझ्नुहोस् भने अहिलेको बेलामा तपाईँहरूले वित्तीय विवरण होइन, त्यसको लाभांश दिने क्यापेसिटीहरूतिर ध्यान नदिएर तपाईँको डिमान्ड एन्ड सप्लाईमा यदि ध्यान दिनुभयो भने तपाईँहरूले बढी प्रफिट कमाउनुहुन्छ। JFL is one of the lowest supply after NFS है। यो कुरा जहिले पनि बुझ्नु होला। जेएफएलमा तपाईँ डराउनु पर्ने अवस्था हुन्न। एकैचोटि यस्तो बाढी आउँछ कि त्यो 1000 रुपियाँ पुग्छ कि, यस्तो स्टक हो। सो तपाईँले त्यसमा चाहिँ किन्नु भएको छ भने तपाईँ डराउनु पर्दैन। र अर्को कुरा मैले थप्ने, मेरो कुरा सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। हामी यहाँ आफ्नो नलेज सेयरिङको लागि आएको, न कि कसैलाई इन्फ्लुएन्स गर्न। धन्यवाद। हामी मात्र हाम्रो एक्सपिरियन्स र हाम्रो ट्रेडिङको मुभमेन्टहरू सेयर गरेर आउँछौँ। Thank you.
एउटा क्वेसन हालेँ।
मेरो डिपीमै छ नि, तपाईँले ट्वाक्क फालेको त्यो तपाईँले फालेको किता त हो नि, तपाईँले आफ्नो
ठिक छ नि हजुर, किन्न र बेच्न त परिहाल्छ होइन सायदसम्म, तर मैले 9.9मा फालेको थिएन, 710मा फालेको थिएँ है सर, 9.9मा फालेको।
त्यो हेर्नुहोस् त, त्यो त्यही हो। तर यो मैले ट्याक्क तपाईँको छ नि इन्डेक्स 4100तिर बेच्ने मेरो टार्गेट छ सर।
एकदम म तपाईँहरूलाई बताउँछु, मिनिमम 5000 पुग्नु पर्ने हो मेरो हिसाबले। म चाहिँ मेरो स्टक जब 5000 पुग्छ नि, त्यहाँबाट अफलोड गर्न सुरु गर्छु। कति अफलोड गर्छु भने 5000 पुगेपछि लोन पहिला अफलोड गर्ने, अनि वेट गर्ने, 6000 पुग्छ कि 7000 पुग्छ कि 8000 पुग्छ, अनि पर्याप्त कारणहरू आउँछन् मार्केट झर्ने। त्यो कारणहरू हेरेपछि तपाईँको 8000 पुग्यो भने 7000 आउँछ, अनि त्यो बरु 7000मा पुरै बेचेर निस्किने कि, किनभने हाई त हामीलाई थाहा छैन नि। So we have to wait, युटर्नको weight गर्नुपर्छ कि जहिले पनि, हाई र लो दुइटैमा युटर्नको वेट गर्नुहोस्, बढी प्रफिट कमाउनुहुन्छ।
दिपेन्द्र सर, धेरै सोच्ने कुरा त होइन होइन, तर यो सप्लाई चाहिँ तपाईँको मात्रै सप्लाई, अरू केही सब अरूको कसैको पनि सप्लाई नभए जस्तो यो मार्केटमा, यो फाइनेन्समा त्यस्तो देखिन्छ नि। अब तपाईँको मतलब हिसाबले मात्रै चल्ने जस्तो, अनि सप्लाई चाहिँ अनि आएपछि अनि बढ्ने, अनि त्यो अलिकति स्टेबलाइज हुने, अनि नआएपछि बढ्ने, त्यस्तो त्यस्तो मात्रै देखिरहेको छ कि यो सप्लाईहरू चाहिँ कहाँ गयो फाइनेन्सको माथि माथि दिपेन्द्र सर कहाँ हरायो? मैले कुरै बुझिनँ, यो चाहिँ म आश्चर्य भएको छु।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको मार्केटमा कुनै ठुलो प्लेयर आएका छैनन्, बुझ्नुहोस्। मार्केटमा विदेशी फन्ड आएको छ, जुन तपाईँको 1.5 खरब रुपियाँ पर मन्थको जुन आइरहेछ नि, मसँग केही डाटाहरू छन् जुन धेरै संवेदनशील डाटाहरू छन्। त्यो डाटा अनुसार तपाईँको अहिले जुन पैसा आएछ त्यो विदेशमा काम गर्ने व्यक्तिहरूको आएको छ। उनीहरूले त्यहाँबाट विदेशबाट झ्याम झ्याम बाई हानेका छन्। यस्तो अवस्थामा मार्केट खस्किने चान्सेस are very less र उनीहरू भनेको स्मार्ट मुभर हुन्। तपाईँ विदेशमा कोही गएर काम गरिरहेछ, उसले दुनियाँ देखिसक्यो। त्यो दिदी भाइ दाजु जो पनि हुनुहुन्छ होइन, उनीहरूले दुनियाँ देखेर बसेका छन् त्यहाँ विदेशमा। सो they know कि लो क्यापमै पैसा बन्छ र उनीहरूलाई त्यहाँ फन्डा सन्डा फन्डा र मेन्टलसँग मतलब छैन, उनीहरूलाई मनीसँग मतलब छ। त्यो मनी भनेको उनीहरूले एकुमुलेट गरेर उनीहरूले डम्प गरिसके। यहाँ हाम्रो लोकलमा भएका दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई बुझाउन चाहिँ गाह्रो पर्दो रहेछ कि लो क्याप हेर्नुहोस्, लो क्याप। उनीहरू त ठ्याक्कै बुझ्छन्। म त एक दुईजनासँग भिडियो कल गर्दा रुल बुक बनाएर बसेका छन्। मैले पहिला भन्थेँ तपाईँहरू लेखेर बस्नु, लेखेर बसेका छन्, मलाई देखाएका छन्, सर तपाईँले बोलेको कुरा मैले टिपेर राखेको छु, हेर्नुहोस्। भनेपछि पैसा अन्धाधुन आइरहेछ। यो मात्र बाढी रोकिने भनेको तपाईँको प्रिमियममा आइपिओहरू ल्याउँदै गऱ्यो भने यो मार्केट बिग्रिन्छ, नत्र यो मार्केटको मिनिमम 5000 हो, त्योभन्दा माथि पनि धेरै जान सक्छ। त्यसमा तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ, त्यसमा ढुक्क हुने पर्याप्त आधारहरू छ है। त्यसैले फाइनेन्समा सप्लाई आउँदैन, तपाईँहरूले फाइनेन्स नसोचेको लेभलहरू हान्छ, हेर्दै जानुहोस् नि, म देखाइहाल्छु नि। धन्यवाद।
म छक्क परेछु क्या फाइनेन्स देखेर क्या, छक्क परिरहेको छु क्या, सप्लाई नै आउँदैन, बसिरहेको छ, सप्लाई कहाँ जान्छ होइन। अरू स्टकहरू पनि हेरिरहेको हुन्छु, त्यो एउटा खालको डाइनामिकै मैले बुझ्नु छैन। जति माथि गयो त्यसको सप्लाई नै सुकेको छ क्या, सुकिरहेछ क्या, त्यो मान्छेले होल्ड गरेर बसेछन् र बेच्न पनि खोजेको छैनन् क्या। मलाई चाहिँ त्यो एउटा दिपेन्द्र सरको यो होइन केही अब कुराहरू छ होइन, मान्छेहरूले चाहिँ विश्वास धेरै गरेको पनि हुनसक्छ होइन, धेरै कुराहरू होला क्या फाइनेन्समा, सप्लाई लो क्यापहरू पनि धेरै फ्याक्टरीहरू छ। तर जे होस् मलाई चाहिँ यो फाइनेन्समा एकदम अहिले आएर चाहिँ यो मैले धेरै पछि के मैले तपाईँलाई सोध्नु मन लागेको थियो कि जब फाइनेन्स तल तल हुन्छ कारोबार भइरहेको हुन्छ, माथि माथि जान्छ, मान्छेहरू कारोबारै गर्न छोड्छ, स्टेबलाइज पनि भइरहेछ, अनि त्यसको सप्लाई पनि सुकिरहेछ, अनि भएको चाहिँ के हो भनेर चाहिँ मैले अस्ति नै सोध्नु मन थियो Dipendra sir. Thank you very much है। अरू सरहरूलाई सोध्नु मन छ?
Thank you मन्त्रीजी। म तपाईँलाई अझै एउटा कुरा के भन्छु भने अहिले राति करिब 10:30 बजिरहेछ। हरेक ठाउँ कोरियामा सायद अहिले धेरै लेट भइसकेको छ, सायद 3-4 बजिरह होला त्यहाँ। मान्छेहरू एलार्म लगाएर सुत्छन्, तपाईँलाई थाहा छ क्लब हाउस सुत्नको लागि होइन। र म फेरि भन्छु, कति मिहिनेत गर्नुपर्छ, दिनभरि त्यहाँ खट्नुपर्छ। बिहान उठेर क्लब हाउस सुनेर त्यो हिसाबले तपाईँको मार्केटमा पोजिसन लिनुपर्छ। यति मिहिनेत गर्ने मान्छेहरूले आफ्नो एक एक पैसा सही ढङ्गले मैले उपयोग गरिरहेको छु कि छैन त्यो बुझ्छन् कि है। धन्यवाद।
नजानी कि नजानी? लु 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 भन् त बाबु अब नजानी कि मैले
एकजना सर
कोरियामा 2 बज्यो।
खाइदिएँ जा।
त्यही भन्न आँटेको थिएँ मैले।
ओहो,
हेर्नुहोस् कति यिनीहरूको डेडिकेसन हेर्नुहोस्, सलाम छ है हजुरहरूलाई।
नजानी कि नजानी? लु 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 भन् त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
एकजना साथीले जेएफएलमा भोलि पनि मेरो सप्लाई छैन हजुर, भोलि मेरो सायद 10 किता पनि सप्लाई छैन, भोलि म बाइङमा छु है।
ओहो,
फेरि मैले भने यो कुरा।
नजानी कि नजानी? लु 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 भन् त बाबु अब नजानी कि मैले खाइदिएँ जा। ओहो, नजानी कि नजानी? लु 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 भन् त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
एकजना साथीले सोध्दै हुन्छ एनएफएस कति पुग्ला सर?
ओहो,
अब कति पुग्ला चाहिँ म कहिले पनि त्यो इस्टिमेट राख्दिनँ, तर हो यो पल्ट एउटा फाइनेन्स 5000 पुग्नुपर्छ यो बुलमा कन्फर्म हो, यो म चाहन्छु होइन।
नजानी कि नजानी? लु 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 भन् त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
र यदि कुनै फाइनेन्सको प्रोबेबिलिटी सबैभन्दा पहिलो 5000 पुग्ने छ भने त्यो एनएफएस छ भन्ने विश्वास गर्छु होइन।
ओहो, नजानी कि नजानी? लु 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 भन् त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
अब विश्वासमै दुनियाँ कायम छ, सपना हेर्नेले पुरा गर्छ, सपना नहेर्नेले पुरा गर्दैन।
ओहो,
र आउने 13 गते यदि नेपाल फाइनेन्सको त्यो मुद्दा पर्छोट भयो भने कुनै दाममा पनि मेरो ख्यालबाट सेयर किन्न पाइँदैन, यस्तो अवस्था पुग्छ।
नजानी कि नजानी? लु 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 भन् त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
है।
दाइ, JFL हामीले कतिसम्म देख्न पाउँछौँ अब?
Hello sir.
कुन हजुर दुर्गाजी?
जेएफएल दाइ, कति तलसम्म हेर्न पाउँछौँ हामीले जेएफएल?
तल कहाँ आउँछ सर? तपाईँले
अनि तपाईँले
पाउनुहुन्छ यो रेटमा पाउनु भएको छ, त्यही ठुलो कुरा हो नि सर, कहाँ तल पाइन्छ?
त्यही त, अनि मैले अस्ति पनि लिइरहेको थिएँ, आज पनि लिइरहेको छु कि त्यही भएर सोधेको दाइ, अझै कति तलसम्म एभरेजिङ गर्नुपर्ने हो कि भनेर।
दुर्गाजी तपाईँले एभरेजिङ गर्नु पर्दैन, म फेरि भन्छु केजीएफ 3 देख्नेवाला हुनुहुन्छ, चिन्ता नलिनुहोस्। मजाले किनेपछि चुप्प लागेर डबल हुनसम्म वेट गर्नुहोस् कुनै पनि स्क्रिप्ट फाइनेन्सको।
हेलो सर, हजुरको यो एनएफएस पछिको दोस्रो टार्गेट चाहिँ कुन हुन सक्छ?
होइन, टार्गेट हेर्नुहोस्, कहिले पनि एउटा बुलको लागि 10वटा टार्गेट राखिन्न।
हजुर।
अर्जुन जस्तै एकदम तपाईँको लक्ष्यलाई पुरै टार्गेट गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र पुगिन्छ है।
सर, भनेपछि अहिले पनि एनएफएस किन्दा ठिकै हुन्छ त्यसो भए?
आवाज हेर्नुहोस्, त्यो कुरा म भन्दिनँ तपाईँको ठिक हुन्छ हुँदैन, फेरि मैले भने होइन।
हजुर।
तर यदि तपाईँले अर्जुन जस्तै लक्ष्यलाई भेट्नको लागि तपाईँले टार्गेट गरेर हिँड्नुभयो भने तपाईँले त्यसको तपाईँको त्यो माछाको आँखासम्म उसले हानेको थियो, त्यस्तै हो यो।
हजुर। तपाईँको म चाहिँ जेएफएल र त्यो जिएफसिएलमा कन्फ्युज छु क्या, कुन किन्नु भनेर।
तपाईँको टार्गेट दुइटै राम्रो छन्, दुइटै हाम्रा छन्।
हुन्छ सर।
Thank you,
Dipen दाई नमस्कार।
नमस्कार हजुर।
सुन्नु न, तपाईँको 400को फाइनेन्सहरू छ नि, तपाईँको सबै धेरै जस्तो तपाईँको 600सम्म आइसक्यो होइन। यो गोर्खा तपाईँको 750 760बाट माथि गएकै छैन, किन होला त गुरु?
750 रुपियाँ किन छ भने उसको कन्भर्जन आएको छ, 27 गते कन्भर्ट भइहाल्छ। त्योभन्दा अगाडि कि त त्यो 3-4वटा सर्किट हानेर माथि गइहाल्छ कि त्यो 30-40 रुपियाँ झरिहाल्छ। अब कुन बाटो लाग्छ त्यो पहिला डिसाइड हुनु पर्यो, अनि त्यहाँ बाइङ आउँछ।
तर मेरो विचारमा गुरु यो कन्भर्जन अगाडि 3-4 सर्किट हान्छ जस्तो लाग्छ मलाई त।
हेरौँ न सर, हेरौँ न, अहिले मैले केही बोलिनँ, धेरै कुराहरू छन् जुन सोसल प्लेटफर्ममा बोल्न मिल्दैन। सो मैले तपाईँलाई अहिले त्यही कुरा भने।
हस्, thank you.
अनि सर, एउटा कुरा, एनएफएसको मुद्दा भन्दा चाहिँ के विषयवस्तु हो त?
मैले जति सुनेको छु है, कन्फर्म गर्नु होला, म कुनै आधिकारिक व्यक्ति होइन। मैले जति सुनेको छु 50 करोडको एउटा टेन्डर छ जुन उसले एनबिए वा एनपिएल भएको जुन जग्गा बेच्न खोजेको थियो, त्यहाँ चाहिँ कसैले टेन्डर हाल्यो, पैसा पनि बुझायो। त्यो पैसा बुझाएकोलाई जसको पहिला जग्गा धितोमा राखेको थियो त्यसले मुद्दा हाल्यो। अब मुद्दा हाल्दा ब्याङ्कले के भनेको छ कि त पैसा तिर्दे कि उसलाई दिन दे भने त्यसको पर्छौट 13 गते हुन्छ भन्ने कुरा सुनेको छु।
हेलो सर, अनि हजुरलाई चाहिँ लो क्याब राम्रो लाग्छ भनेर भन्नुभयो नि।
हजुर सर।
यो तपाईँको समृद्धि फाइनेन्स पनि अनि एकदम लो छ त, अनि 400मा मात्रै छ पैसा पनि।
होइन, 400 कहाँ छ? समृद्धि फाइनेन्स 500 समथिङ छ नि,
समृद्धि तपाईँको 471 छ होइन?
त्यही त 500 रुपियाँ करिब करिब छ होइन।
अनि
अब यस्तो छ कि सर, म फेरि भन्छु, धेरै कुरा राम्रो होला, धेरै अब तपाईँ बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई धेरै केटीहरू मनपर्छ, अनि सबैलाई समातेर घर ल्याउनु त कुरा भएन नि होइन।
अनि हजुर। भएन।
त्यस्तै थुप्रै स्क्रिप्ट मलाई मनपर्छ, अब के गर्ने, सबै स्क्रिप्टलाई म थोरै तानिहाल्छु होइन।
सर, तर पछि हजुर छिर्न नि सक्नुहुन्छ होला होइन समृद्धिमा?
अहिले चान्स छैन। यो बुलको लागि टार्गेटहरू सेट भइसकेका छन् होइन।
चारवटै।
यो बुलको लागि हामी के गर्नेछौँ एकदम डिसाइडेड भइसकेका छ। हामी 10 थरी म मेरो बानी तपाईँहरूले हेर्नु भएको छ कि छैन, म एउटा बुलमा एउटा टार्गेटलाई छोडेर म हल्लिँदिनँ कि कहिले पनि। पुरै बुल जति पनि लास्ट बुलहरूमा पनि एउटै स्क्रिप्टको टार्गेटहरू पुरा गर्नको लागि साइड हिरोहरू हुन्छन्, हिरो हिरोइनहरू साइडमा, जसलाई अलिकति तानिदियो अरू गरिदियो होइन।
हजुर।
तर टार्गेट चाहिँ एउटा हिरो भनेको एउटै हुन्छ, जसलाई चाहिँ हामीले आफ्नो टार्गेटमा पुर्याउनु नै पर्छ।
हजुर।
लास्ट बुलमा गोर्खा थियो, यो बुलमा के हुन्छ हेरौँ।
हुन्छ सर।
Thank you.
हजुर दिपेन्द्र सर, यो एसआइएफसीलाई कसरी हेर्नु भएको छ सर?
हजुर।
एसआइएफसी।
राम्रो छ यसो, राम्रो छ।
हस्, thank you.
Thank you.
Dipendra sir, यो पिएफएल चाहिँ कतिसम्ममा देख्न पाइन्छ त यो बुलमा सर?
कम्तीमा 1000 रुपियाँ त सबै फाइनेन्स देख्न पाइन्छ भनिरहेको छु त। फाइनेन्स सेक्टरको हरेक स्क्रिप्ट 1000 रुपियाँ पाइन्छ।
10,000 किता फाइनेन्स खातामा राखौँ सबैले, त्यही हो मेरो लाइन, त्यही हो। धेरै
दिपेन सरलाई क्विक क्वेसन।
हजुर।
दिपेन सर।
हजुर।
हाम्रो अस्ट्रेलियामा एउटा एरिना हो कि एलिनाजी हुनुहुन्थ्यो नि पहिला हजुरको होस्ट?
एभिना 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 थियो।
कता हुनुहुन्छ?
अस्ट्रेलिया होइन हौ, जापान हो।
जापानमा हो, जापानमा छ हजुर।
अहिले के गर्दै हुनुहुन्छ? आउनुभयो कि नै फेरि यो बुलमा?
होइन, ट्रेडिङ त गर्छ, कहिलेकाहीँ कुरा पनि हुन्छ, तर क्लब हाउस आउँदैन, किन आउँदैन त्यो सोध्न भ्याएको छुइनँ मैले।
त्यही त हजुर, I think she was really nice person है।
हजुर, पक्कै पनि।
पोजिटिभ हुनुहुन्थ्यो।
हजुर।
दिपेन्द्र, त्यो अस्ति हामीले 20 नम्बर ब्रोकरको मेल गरेको थियौँ नि हजुरको यो धितोपत्र बोर्डहरू सबैमा।
हजुर दिनेशजी।
अनि हजुरलाई कहीँबाट नै अहिलेसम्म कोहीले पनि सम्पर्क गरेको छैन?
छैन, एउटा मात्र सिबिआईले पोजिटिभली काम गरेको छ।
हजुर।
उहाँले शुक्रबार जुन मेरो मूल पैसा छ 6 करोड 88 लाख रुपियाँ उहाँले दिने एग्री गर्नु भएको छ होइन। अनि त्यसपछि ब्याजहरूको कुरा गरौँ।
ए ए ए ए त्यो भने त राम्रो भएछ नि दाइ। ल।
हजुर।
हिजो फाइनल भयो कि आज हो सर?
आज गएर आएको म एक मतलब 4-5 बजेको कुरा बताइरहेको छु तपाईँलाई।
ल खुसीको खबर दाइ। ल त्यो पनि बजार आउने भयो भोलि फेरि जेएफएल।
सिडिएससीको इमेल आइडी थियो नि, त्यहाँ सिडिएससीको इमेल आइडी थियो, दुईवटा सेभेन रहेछ अनि एउटा नेप्सेको रहेछ क्या, पछि याद भयो मलाई चाहिँ होइन। त्यो त सिडिएससीको
तपाईँले हिजो खबर गरेको थिएँ नि आज बोलाउँछ भनेर, थाहा पाउनुभयो दिपेन सर?
मलाई सेभेनले बोलाएको छैन।
सेभेनले नै हिजो तपाईँलाई बोलाउँछ त्यो केसमा मैले भनेको थिएँ, तपाईँले याद गर्नु भएन सर।
हजुर, होइन होइन, सिबिआईले त कन्टिन्युस काम गरेको छ हजुर। सिबिआईले कन्टिन्युस काम गरेको छ, कन्टिन्युस मेरो एकाउन्ट्सहरू देखाएको छ, सबै कन्फर्म गराएछ, क्रस चेक गरेको छ र उनीहरूले विश्वास भएपछि उनीहरूले यो पैसा दिन्छस् कि ठगीको मुद्दा चलाउँ भनेर, किनभने मेरो सम्पत्ति उसले विश्वासमा राखी होइन युज गरेको भनेर भनेको छ। उसले लास्टमा होइन म यो पैसा दिन्छु, उसले एग्री गरेपछि 6 करोड 88 लाख रुपियाँ असल पैसा छ त्यो दिन्छु। उहाँहरूले के भन्नुभयो भने यो असल पैसा त लिनुहोस् पहिला होइन, तपाईँ साँच्चीकै मार्कामा पर्नु भएको छ त्यो देखिन्छ। र ब्रोकर आएपछि मतलब घरि म इन्डिया छु घरि त्यो छु, अनि लास्टमा म मुद्दा चलाइदिउँ भनेर भनेपछि सिबिआईको यति पोजिटिभ रेस्पोन्सबाट म कृतज्ञ छु एक्चुअलमा, किनभने यो काम चाहिँ सेभन र नेप्सेको थियो जुन काम सिबिआईले गरिरहेछ।
ठिक छ सर, ठिक छ। त्यसले भोलि झ्याप्पै जेएफएल हान्नुपर्छ है सर।
हजुर हुन्छ।
शुक्रबार आउने पैसा कता भोलि झ्याप्पै हान्नु होला सर?
होइन, अब जे हाम्रो दिपेन दाईलाई त जेएफएल
त्यो भोलि पेपर मिलाएर तिर्ने हो भने मिलाएर तिर्ने हो, त्यसले यार, मिलाएर तिर्ने, लिने चाहिँ टाइममा लिने हो कि सेयर बजारमा ब्रोकरहरूसँग। सरहरूलाई यति यार सुविधै लिन आउँदैन, अब कति भन्नु यार।
मलाई पनि सुविधा लिन आउँदैन, कोही साथीलाई यदि सुविधा पाइरहेछ भने मलाई पनि सिकाइदिनुहोस् यार, म त अलिक लाटो परेँ।
सर, अहिले आइसिएफसी किन्दा कस्तो होला?
राम्रो छ हजुर आइसिएफसी पनि।
र्याली चाहिँ यसमा कहिले आउला त?
अब अलिक कुनमा आउला भनेर मैले अहिले कसरी भन्न सक्छु सर, गाह्रो छ त्यो कुरा।
जुन दिन हरियो हुन्छ त्यही दिन होइन दाइ?
होइन, कन्टिन्युस तपाईँले हेर्नुहोस्, फाइनेन्स उक्लिरहेछ माथि होइन। के भएको छ भने पैसा अहिले हाई क्यापमा गएको थियो अस्तिसम्म, अब यो पैसा जब फर्किएर तपाईँको लो क्यापमा आउँछ त्यस बेला त सेयरै नपाउने अवस्था हुन्छ नि, किनभने मान्छेहरूको पैसा डबल भइसक्यो उता पनि।
त्यो पैसा लिएर अब आउने त लो क्यापमै हो, किनभने तपाईँको एक लेभल पछि त हाई क्याप साइडवेजमा गइदिन्छ, हामीले हेरेकै छौँ सधैँ। भनेपछि त्यसपछि त तपाईँको लो क्यापहरूमा त सेयरै पाउँदैन नि सर।
लु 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 भन त बाबु अब नजानी कि मैले खाइदिएँ जा। ओहो नजानी कि नजानी? लु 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 भन त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
एसकेजीले ठिक लेख्नु भएको छ, सबै स्ट्राटेजी चाहिँ बोल्न मिल्दैन। अपरेटरले आफ्नो स्ट्राटेजी सबै क्लियरली भन्छ त, यस्तो आफै बुझ्नु साथीहरू भन्ने लेख्नु भएको छ है।
भन त बाबु अब नजानी कि मैले खाइदिएँ जा। ओहो
सायद जति बोलिरहेको हुन्छु त्यही बढी छ भनेर भन्छन् साथीहरूले।
दिपेन सर, हजुरको विचारमा चाहिँ यो बुलमा चाहिँ नेप्से कहाँसम्म जान्छ होला र कति लामो चल्छ होला sir? How many years?
Minimum 5000 छ र म्याक्सिमम 8000 छ। मिनिमम 5, म्याक्सिमम 8।
Time duration कति हुन्छ होला सर? 3 वर्ष, 4 वर्ष?
होइन, 1.5 वर्ष।
मैले खाइदिएँ जा।
1.5 वर्ष है sir. Thank you sir, thank you.
Thank you.
नजानी कि नजानी? लु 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 भन त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
म बिएफसीमा छुइनँ अहिले रेटमा।
सर अब सर अहिले तपाईँको मार्केटमा चाहिँ थुप्रो कम्पनीहरू आइपिओको लाइनमा छ नि सर अहिले।
हजुर सर।
त्यो सबै एड भएपछि नेप्सेको वेटेज त त्यसै बढाउला नि हेर्नु सर।
डेफिनेटली त्यसले चाहिँ तपाईँको मार्केट क्याप पनि बढाउँछ, तपाईँको इन्डेक्सको वेट पनि बढाउँछ होइन, इन्फ्लेटेड इन्डेक्स पनि देखिन्छ। तर त्यो नेचुरल प्रोसेस हो। मात्र मेरो कन्सर्न चाहिँ यो कम्पनीहरूले नक्कली ब्यालेन्स सिट देखाएर जुन प्रिमियम पैसाहरू लगिरहेछ बजारबाट, त्यो चाहिँ रोक्नुपर्छ। अरू मेरो कुनै पनि कन्सर्न छैन।
त्यहाँ जोड्न खोजेँ होइन सर, यदि त्यो कम्पनीहरू सबै लिस्टिङ भयो भने त तपाईँको 5000 त त्यो इजिली एचिभेबल देखिँदैन होइन सर?
5000 त सजिलै हो नि। मैले भने त मिनिमम 5000, मिनिमम 5000, म्याक्सिमम 8000 भनिरहेको छु त।
सर त्यत्रो कम्पनीहरू
मजाले जान्छ हो, मजाले जान्छ। सप्लाई आएको छैन, मान्छेले होल्ड गरेर
यो कुरा अहिलेको सिनेरियो मात्र भन्न मैले, जस्तै अब पछि भोलि बिहान तपाईँको त्यत्रो कम्पनी एड हुँदा त्यसै वेटेज बढ्ने भयो नि त नेप्सेको त, त्यसै पनि इन्डेक्स त उचालिहाल्छ नि, अब त बुरुक बुरुक भइहाल्छ नि। 1% सबै कम्पनी बढ्यो त धेरै बढ्ने भयो नि त।
लु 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 भन त बाबु अब नजानी कि मैले खाइदिएँ जा।
हो पक्कै पनि हजुर। बापरे, बालकृष्णजीसँग 4000 किता छ, कसरी राख्नु भएको छ यत्रो किता एनएफएस को?
लु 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 भन त बाबु अब नजानी कि मैले
मान्छेको विश्वासले गर्दाखेरि फाइनेन्स सप्लाई नै आएको छैन त। त्यत्रो मतलब मार्केटमा होइन, त्यत्रो नाफा हुँदा पनि सप्लाई कहाँ गयो के? कुन सरलाई सोधेको मैले भन्दाखेरि यो सोनम सरलाई कहाँ गयो, त्यत्रो नाफा हुँदा पनि किन बेचेको छैनन् क्या मान्छेले?
लु भन त बाबु अब नजानी कि मैले
बेचेको छैनन् भन्नुभयो, कुन सरले भन्नुभयो बेचेको छैन भनेर?
बेचेकै छैनन् हो, बेचेकै छैनन्। सप्लाई हेर्नुहोस् न।
ए कहाँ नबेच्ने भने दिपेन्द्र सर हजुर आफै भनिदिनुहोस् त, तपाईँको दिनदिनै 13 14 15, ए होइन,
अहिलेको सेयर कसले बेच्छ भने किन्ने मात्रै हो नि, बेच्ने त कुरै आएन।
एकछिन नबोल्नु। तपाईँको दिनदिनै तपाईँको 13 अर्ब 15 अर्ब 13 अर्ब 15 अर्ब तपाईँको 3-4 दिन भयो कन्टिन्युस आइरहेको छ क्या। अब यो भनेको कि किनबेचै नभइकन भयो त्यो भोल्युम।
होइन, फाइनेन्सको सप्लाई अलि धेरै कारोबार हुनुपर्ने नि माथि।
दिपेन्द्र सर हजुरले होइन, सरी हजुर रोकिदिनु सर। दिपेन्द्र सरले भनिदिनुहुन्छ। सप्लाई कम त आएको छ यहाँ, तपाईँको प्लेयरले खाइरहेको छ यहाँ, तपाईँको किता जति सबै खोसिँदैछ। दिपेन्द्र सरले भन्नुहुन्छ यसको उत्तर ल।
मैले फाइनेन्सको कुरा गरेको छु है सर।
उहाँले फाइनेन्सको गर्दै हुन्छ, हजुरले मार्केटको गर्दै हुन्छ, कन्फ्युजन त्यहाँ छ।
ए उहाँले चाहिँ के फाइनेन्सको सप्लाई आएको छैन भन्नुभएको?
हो हो।
हजुर हजुर।
ए ठिक छ। अहिले सप्लाई त अब मूल्य ठिकै छ नि, कारोबार भइरहेकै छ, भोल्युम राम्रै आएकै छ, डेली टर्नओभर हेर्दाखेरि फाइनेन्सको पनि म हेरिहालेँ कति फाइनेन्सको थुप्रै हुनुपर्छ मेरो विचारमा।
1 अरब वरिपरि छ, 1 अरब।
हो रहेछ, 96 करोड रहेछ। 96 करोड त राम्रो हो नि, डेली रूपमा आइरहेछ नि। 80-90 करोड भनेको तपाईँको त सेलिङ पनि भइरहेछ, बाइङ पनि भइरहेछ नि, त्यसै आउँछ। लो सप्लाई हुने बित्तिकै तपाईँको यत्रो 96 करोडको पैसा भोल्युम आउँछ भने कि यो त दिपेन्द्र सरले भनिदिन्छ यो पनि त।
बाबु अब नजानी कि
होइन, चिन्ता नलिनुहोस् होइन, अहिले धेरै नै अन्डर भ्यालुड छ कि तपाईँको फाइनेन्स।
अहिले धेरै ठाउँ छ कि साथीहरू, र स्मार्ट इन्भेस्टरले सप्लाई ल्याउँदैन। तपाईँ हेर्नु होला, ठुलो जम्प आउँछ फाइनेन्स। म तपाईँहरूलाई यति भन्न सक्छु, धेरै अन्डर भ्यालुड छ अहिले राइट now. मान्छेहरूले किनेर सिधै लक गरिसक्यो कि तपाईँहरूको यो सेयरहरू कोही बेच्न चाहँदैन।
जति सप्लाई आइरहेछ त्यति नै पचाइरहेछ क्या बजारले।
दिपेन्द्र भाइ, माइक्रो फाइनेन्सलाई जितिसक्यो नि एनएफएसले।
कहाँ सबै माइक्रो फाइनेन्सलाई जब जब जित्छ नि गोमा दिदी, अनि कुरा गर्नु होला।
कतिवटा कतिवटा माइक्रो फाइनेन्सहरू ऊभन्दा तल छन् आजको दिनमा मैले अघि हेरेको।
ए दिदी, सबैलाई जितेपछि मात्र कुरा गर्नु होला।
ए ल।
हामी त यहीँ छौँ नि, यहीँ कुरा गर्दै बसौँला नि।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
अब मैले आज अरू सबै स्टकहरूमा केही स्टकहरूमा एक्जिट गरेँ, फाइनेन्सतिर केही किनौँ भनेको कुन सजेस्ट गर्नुहुन्छ सर?
स्टकको नाम लिएन सर, सरी त्यसको लागि।
हजुर।
स्टकको नाम लिएन, तपाईँलाई के मन परेको छ त्यो भनिदिनुहोस्, त्यसमध्ये कुन राम्रो हुन्छ त्यो भन्न सक्छु।
जस्तो जिएफसिएल भयो, सिएफसिएल भयो, आइसिएफसी, तिनवटा मध्ये।
मेरो फेभरेट जिएफसिएल छ है।
GFCL sir?
हजुर।
हस्, thank you.
Sir JFL र जिएफसिएलमा नि
दुइटै मेरो फेभरेट छ, तर सबैभन्दा मलाई मनपर्ने भनेको जिएफसिएल छ, तर सप्लाईको हिसाबले जेएफएल छ।
सर अनि जिएफएलमा त फेरि किता कम छ नि त ऊभन्दा।
त्यही त भनिसकेँ त, सप्लाईको हिसाबले जेएफएल राम्रो, तर मेरो फेभरेटको हिसाबले GFCL. GFCL one of the strongest फाइनेन्सको रूपमा म चिन्दछु।
हुन्छ सर।
यसको यसपालिको रिपोर्ट राम्रो आउँछ हो सर? यसको बुक भ्यालु त एकदम राम्रो छ फाइनेन्सहरू मध्ये होइन?
त्यही त, जिएफसिएल त्यो हिसाबले धेरै राम्रो छ।
हो, बुक भ्यालुको हिसाबले त यो त एमएफआइएल टाइपकै हो कि यो खास कम्पनी।
एमएफआइएल त बिग्रेको कम्पनी थियो हजुर, अहिले पो त्यो बिचमा सेयरबाट पैसा कमायो। जिएफसिएल भनेको सधैँको राजा हो नि।
हजुर हजुर।
सर नेटवर्क चाहिँ हेर्ने हो भने तपाईँको गुहेश्वरी राम्रो छैन र?
होइन, गोहेश्वरले कहिले पनि आफ्नो सम्पत्ति बेच्दैन, उसले क्वार्टर एन्डमा बेचेर त्यो पैसालाई फेरि त्यति नै सेयर किन्दो रहेछ पछि होइन, नयाँ क्वार्टरमा। उसको स्ट्राटेजी मैले हेर्दा त्यो मलाई अलिकति मन परेको छैन त्यो कुराहरू। सम्पत्ति हेरेर बसेर केही पनि हुनेवाला छैन है।
सर यो सिएफसिएल किन्दा चाहिँ कस्तो हुन्छ सिएफसिएल?
सिएफसिएल राम्रो छ हजुर, सस्तो छ, राम्रो छ। साथीहरू 11 बजिसक्यो, अब अलिअलि निद्रा लागिसक्यो। हाम्रो मोरले सबै साथीहरूको कुराहरू क्लियर नै छ, फेरि पनि भेटौँला भोलि होइन।
तर हजुरको एनआरएनमा प्रमोटर सेयर छ कि छैन सर अलिअलि?
केमा हजुर?
एनआरएन।
छैन हजुर, म एनआरएन म केही पनि छैन।
गोर्खामा हजुर?
सिएसडिसीमा पनि हुन्न सर?
गोर्खामा मसँग 55,000 प्रमोटर सेयर छ।
सिएसडिसीमा पनि हुन्न सर?
म छैन हजुर, म प्रमोटरहरू लिनु पर्यो भने कमर्सियल ब्याङ्कको मात्र लिन्छु, अरूको लिन्न।
ए हस् हस्।
है।
दिपेन सर, जाँदा जाँदै एकचोटि प्रमोटर सेयरको बारे अलिकति भनिदिनु सर।
के भन्नु पर्यो हजुर?
भन्नाले यो चाहिँ कसरी चाहिँ एडभान्टेज हुन्छ यसलाई किन्दा हुन्छ नि अथवा चाहिँ बेच्दा?
त्यो एडभान्टेज होइन, त्यो पैसा ब्लक गर्नको लागि तपाईँले छोडिदिनुहुन्छ भने आधी दाममा पाउनुहुन्छ, त्यति हो कुरा। यदि तपाईँलाई कुनै ट्रेडै गर्नु छैन, लङ टर्मको लागि छ, 10 वर्षको लागि कुनै स्टक किन्दै हुन्छ भने प्रमोटर सेयर आधी दाममा पाउँछ, त्यो किन्दा हुन्छ।
ए हजुर। ए हजुर।
कसैलाई प्रमोटर सेयर गोर्खाको चाहियो भने मेरो बिक्रीमा छ, 350 रुपियाँमा दिन्छु अहिले
Thank you, thank you.
है।
दिपेन्द्र सरलाई मैले एउटा क्वेसन सोधेँ, त्यो जुन प्रमोटर होल्डरहरू हुन्छ उनीहरूले चाहिँ त्यो अर्को साधारण सेयर किनबेच गर्न मिल्छ कि मिल्दैन दिपेन्द्र सर?
यो बुलमा माथि लाने हो भने म लिन्छु भाइ अलिकति।
के हजुर?
जसको प्रमोटर होल्डर हुन्छ नि, अथवा जस्तै म कुनै पनि एउटा हाइड्रो पावरको चाहिँ प्रमोटर होल्डर छु भनेदेखि मैले त्यसको त्यो साधारण सेयरहरू चाहिँ किनबेच गर्न मिल्छ कि मिल्दैन?
लिगली चाहिँ मिल्दैन, तर अहिलेसम्म त्यस्तो रोक चाहिँ लगाएको छैन है।
अनि जस्तै स्थानीयले भरेकोहरूले चाहिँ पाउँछ कि पाउँदैन साधारण सेयर किन्न?
पाउँछ।
ए हस् धन्यवाद।
दिदीले के भन्दै हुन्थ्यो गोमा दिदी? सरी।
ए यो बुलमा जियुएफएल मजाले माथि लाने हो भने म लिन्छु भनेको अलिकति।
गोमा दिदी। प्रमोटर सेयर कति चाहियो दिदीलाई?
धेरै त होइन, 22 भएपछि क्याम्प पनि गरेर बस्नु भनेर छेउ मैले लिनलाई।
गोर्खा त 1500सम्म पुग्नुपर्ने योपल्ट होइन, 1504 रुपियाँ हाम्रो टार्गेट छँदैछ होइन।
1504 अस्तिको टार्गेट कहिले पुग्छ? त्यहाँ नपुगी बेच्दैन भने मैले त डङ्गै राखिरहेको छु।
कन्भर्सन अगाडि बढ्छ गोमा दिदी, नआत्तिनु।
त्यो यदि
हेलो सर, अनि अहिले त्यो हजुरसँग
350मा 5000 किता जम्मा बिक्रीमा छ, दिदीलाई कति चाहियो त्यति लिनु होला है दिदी।
म पैसा एरेन्ज गरेर म लिन्छु ल पक्का। 350मा?
नभए त भाइको तर्फबाट गिफ्ट पनि हुन्छ तपाईँलाई जति चाहियो।
अनि सर, अनि अहिले हजुरसँग चाहिँ
गिफ्ट त माग्ने कुरा भएन भाइ, ला दिदी भनेपछि नाइ भन्नु मिलेन, मैले किन्ने चाहिँ मैले भन्नु पर्यो नि।
हस्।
अहिले चाहिँ हजुरसँग
भाइ नै गिफ्ट हो नि मलाई।
के भन्नुभयो हजुर?
बढी चाहिँ सर अहिले
त्यो कन्भर्सन
टेन्सन नलिनुहोस्, मार्केट अवश्य बढ्छ। अब यो एकजना एबिसीजीले पनि भन्दै हुन्थ्यो बढ्ने घट्ने, त्यो भनेको हेर्नुहोस् मार्केटको ब्युटी हो है।
दिपेन सर, त्यो एकछिन न दिपेन सर, एकछिन न।
अब त्यसरी बुझ्नुहोस्, आत्तिनु पर्ने जस्तो मैले स्थिति अहिले।
दिपेन सर, त्यो कन्भर्सन आउनेवाला जियुएफएल हो कि त्यो प्रमोटर सेयर हो?
के भन्नुभयो?
भन्नाले त्यो अहिले त्यो कन्भर्सन आएर बेच्न मिल्ने खालको प्रमोटर सेयर हो कि त्यो अर्को वाला हो बेच्न नमिल्ने?
होइन, कन्भर्जनको लागि त गइसक्यो, त्यो कन्भर्ट नहुने सेयर मात्र।
ए, त्यो त
सर, अनि अहिले चाहिँ हजुर बढी संलग्न चाहिँ एनएफएसमा हुनुहुन्छ हो?
म सबैमा संलग्न छु। मैले फेरि भने हरेक स्टकको आफ्नो कहानीहरू सोचेको हुन्छौँ कि यो यहाँसम्म पुग्छ, यसरी पुग्छ।
भन्नाले हजुर।
हामीले हाम्रो दिमागमा एउटा सपना बुनेको हुन्छौँ, त्यसको लागि एउटा ब्रिज बनाउँछौँ। सपना र हकिकतको बिचको एउटा ब्रिज बनाउनु पर्दो रहेछ।
अनि
त्यो ब्रिज बनाएर हामी त्यहाँ पुग्नको लागि कोसिस गर्छौँ होइन।
हजुर। हजुर।
कति पुग्छौँ कति पुग्दैनौँ त्यो भगवान रामको हातमा छ, हाम्रो हातमा छ।
अनि सर, अनि हजुर सबैमा संलग्न हुनुहुन्छ, अनि एनएफएस मात्रै बढिरह बढ्न चाहिँ अनि
फेरि मैले भने नि, कुनै बस यहाँबाट धनगढी जानु पर्यो भने ऊ छिटो निस्किन्छ बिहान होइन, र कुनै बस तपाईँको यहाँबाट मनोकामना जानु पर्यो भने ऊ चाहिँ तपाईँको ढिला निस्किन्छ होइन, किनभने गन्तव्य त पुग्नु पर्यो नि।
हजुर। हजुर। हजुर।
त्यस्तै हाम्रो दिमागमा यो धनगढीको बस हो, यसलाई अलिक छिटो लग्नु पर्यो ताकि हामी हाम्रो बुल सिद्धिनुभन्दा अगाडि हाम्रो टार्गेटहरूमा पुर्याएर हामी बेच्न सकौँ। त्यति त हो कुरा।
हजुर। हजुर। हुन्छ सर।
यहाँ सिस्ने हिमाल प्रोजीले मलाई भेट्न इच्छा गर्नुभएको छ, भेट्न सक्नुहुन्छ जहिले पनि। तपाईँ चाहिँ स्मार्ट डोर्स तपाईँको गुगल म्यापमा सर्च गर्नुहोला। 11देखि 4 बजेको बिचमा मेरो अफिस आउन सक्नुहुन्छ है। केही बेर पर्खिनु पर्यो टोखामा, केही बेर पर्खिनु पर्यो भने नरिसाइदिनु होला, तर आएपछि भेट्न चाहिँ पाइन्छ है।
हजुरको अफिस चाहिँ कता हो सर?
मसँग एउटा जेनरल क्वेसन छ है। यो एमकेएलबी र समता चाहिँ मर्ज भयो होइन, अस्तिदेखि समताको चाहिँ ट्रान्ज्याक्सन भइरहेछ है, तर मेरो खातामा चाहिँ अहिलेसम्म एमकेएलबी नै देखाइरहेछ, ट्रान्ज्याक्सन गर्न सकिरहेको छुइनँ, खास किन होला? यो एमकेएलबीको जुन दिन रोका भएको थियो नि ट्रान्ज्याक्सन होइन, त्यसको ठ्याक्कै एक दिन अगाडि मैले किने हो एमकेएलबी। कति दिन लाग्छ, एनी आइडिया?
त्यो तपाईँको न्युजमा हेर्नुहोस् न, त्यसको पाइहाल्नुहुन्छ नि। र अहिले त बढेको पनि छैन, त्यस्तो टेन्सन नलिनुहोस्। त्यस्तो फाइनेन्सको सेकेन्ड राउन्ड आउन बाँकी छ, त्यस बेला बेच्नु होला है।
सर गुगलमा चाहिँ के म्यापमा के भनेर सर्च गर्नुपर्छ हजुरको?
स्मार्ट डोर्स, स्मार्ट डोर्स हजुर।
Smart doors.
हजुर।
हजुर हुन्छ सर।
केजिएफजीले लेख्नु भएको छ जियुएफएलको प्रमोटर सेयर किन्यो भने बेच्ने टाइमको, बेच्ने टाइमै होइन कि प्रमोटर सेयर मान्छेहरूले लङ टर्म राख्छन्। जुन बेला तपाईँको मान्नुहोस् प्रमोटरको पब्लिकको 5000 भयो भने 2500मा बेच्न पायो, प्रमोटर पब्लिकको 4000 भयो भने 2000, 1000 भयो भने 500, त्यही त हो। जसरी अहिले 750 चलिरहेछ, 375 हुनु पर्यो, 350 मेरो तर्फबाट होइन, भनेपछि त्यो पनि 5000 किता जम्मा छ। सो कसैलाई त्यो चाहियो भने लिन सक्नुहुन्छ, त्यति हो कुरा है।
तर त्यो सर त्यो हाइड्रो पावरको चाहिँ 3 वर्षपछि अटोमेटिक त्यो चाहिँ साधारण सेयरमा कन्भर्ट हुन्छ होइन, के हो हजुर?
हजुर, यिनीहरू पनि तपाईँको प्रमोटर सेयर यदि इन्टरनेसनल ल देख्नुभयो भने लक इन राख्न सक्दैनन्। आज नत्र वर्ष 2 वर्ष 3 वर्षपछि नियम चेन्ज हुन्छ, जति प्रमोटर सेयर छन् सबै पब्लिक भइहाल्छन् है।
हजुर त्यही त।
ल हुन्छ।
अग्रवाल सरले हाम्रो हाइड्रोको लिन्छ त सेयर?
हाइड्रोको कुन हाइड्रो हजुर?
सिंगटी।
सिंगटी त तपाईँको लिस्टेड छ नि अलरेडी।
लिनुहुन्छ त?
हजुर
लिनुहुन्छ भनेको।
तपाईँलाई बेच्नु पर्ने छ? के दाम, कति किता?
3 लाख किता।
दाम?
दाम त अब हेरेर उ गरौँला नि, एकैचोटि बेच्ने हो।
एकैचोटि ल्याउला नि त, के दाम भन्नुहोस् न।
त्यो दाम त बसेर लिनुहुन्छ नि। ल ऊ आउला नि त,
सल्लाह गर्नु न प्राइभेटली।
त्यो त आउला।
ए 3 लाख किता मार्केटले लिइरहेको छ त दिनदिन, त्यत्रो अस्ति 11 लाख किता कारोबार भइरहेको थियो, अब 3 लाख किता बेच्न सकिँदैन सर?
सकिन्छ सकिन्छ, तर एकैचोटि बेच्नु पर्यो नि त।
के दिपेन्द्र सर 10%
एकैचोटि बिक्री भइरहेछ सर, त्यही पनि
10% माथि बेच्न खोज्नु भयो क्या दिपेन्द्र सरलाई?
उहाँले साधारण सेयर भन्नुभएको होइन होला, प्रमोटर सेयर भन्नुभएको होला।
प्रमोटर
अब सबै प्रमोटर सेयर हो त्यो, सबै पब्लिक सेयर हो।
सबै पब्लिक सेयर हो, सबै सिद्धिसक्यो नि, अस्ति कन्भर्जन भइसक्यो।
उहाँको लोनहरूमा केही होला त्यसैले।
छैन छैन, लोन छैन, लोन छैन, लोन क्लियर। आधी बेच्ने आधी राख्ने।
हस् हजुर, मलाई मेसेज गर्नु होला नि तपाईँको रेट।
हस्।
अरू कुनै साथीको केही छ भने भन्नुहोस्, नत्र म हिँडेँ।
ल कसैको केही छ भने भन्नुहोस् है, केही बेच्नु पर्ने छ भने भन्नुहोस् है।
बेच्नु पर्ने होइन, कसैको केही जिज्ञासा छ भने भन्नु होला।
ए बिएस सर कस्तो हँसाएको यार राति।
ल एकैचोटि एकमुष्ट लिनु पनि सेवा हो, एकमुष्ट त्यहाँ दिपेन्द्र सरले यो एक किसिमको सेवै गरेको त हो नि, यहाँ कतिखेर बाहिर आउँछ भनेर ढुक्नुपर्छ।
त्यस्तो के होइन यार, के फरक पर्छ।
99% ज्ञान चाहिँ दिपेन्द्र सरको मुखबाट सुने। मैले किताब लेखेँ भने पनि म लेख्छु दिपेन्द्र सरको बारेमा भनेर अस्ति एकचोटि भनेर गाली खायो भने डर होइन, केही छैन त्यो कुरा होइन।
पिपिएलमा म छुइनँ। ल साथीहरू, अब म हिँडेँ, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय।